भयो। अब अहिलेको चाहिँ अहिले हामीसँग जोडेपछि त पहिलो गल्ती हो। अब म चाहिँ उसलाई के भन्छु भने म चाहिँ उसलाई यसरी अहिले चाहिँ यसरी लिएँ कि अब सही गर्छ राम्रो होला, गल्ती गर्छ नराम्रो होला, उसको आफ्नो भाग्यको फल हो होइन। अब जे गर्छ गर्छ क्या होइन। मधु, हामीले पर्सनल कुरा लाइभमा लिन चाहेको होइन। मैले चाहिँ उसलाई सम्झाउँदा सम्झाउँदा नलागेपछि चाहिँ मैले उसलाई 3-4 दिनदेखि चाहिँ वास्तवमा नितान्त उसको साथ छोडेको हुँ। अनि मलाई चाहिँ अब यो पब्लिकमा चाहिँ सबैको क्वेसन के भयो, मिनालाई किन छोडिस्, भाइरल भएर छोडिस्, स्वार्थ पुरा भएर छोडिस् भन्ने कुराहरूमा चाहिँ मैले उसलाई चाहिँ यो कारणले छोडेको भनेर मलाई उसलाई कारण दिँदाखेरि चाहिँ फेरि मै नराम्रो भएँ कि, फेरि कारण दिँदा चाहिँ दिदी नराम्रो हुन पुग्यो क्या। फेरि मेरो मनसाय थिएन कि उसलाई मन दुखाउने, उसको आँसु खसाल्ने मेरो त्यो मनसाय थिएन। जो रुएपछि मलाई साह्रै दुःख लाग्यो कि, त्यही हो, मैले गल्ती गरेँ। अब यो भयो भनेपछि चाहिँ कस्तो नमजा लाग्यो। अब मलाई चाहिँ उसलाई दुखी बनाउनु मेरो मनसाय होइन, उसलाई खुसी बनाउँछु भनेर हिँडेको मान्छे हो म चाहिँ है। अब बडा महारानी रोको 3 दिन 4 दिन भइसक्यो।
मैले नौटङ्की केही पनि गरेको छुइनँ। म जेन्युन थिएँ, चित्त दुखेको थियो, सहनु आफूलाई सकिनँ, मैले निकालिदिएँ।
लाइभ नभनिदिनु है। अब चाहिँ नानी टेन्सन नगर।
अब तिमीलाई नौटङ्की लाग्छ,
कान्छी, अब म के गर्ने दिदी, आफ्नो तरिकाले जे कुरामा खुसी हुन्छ, अब आफ्नो तरिकाले खुसी हुन्छ त्यही भन्छु म चाहिँ।
नौटङ्की।
अब म उसलाई यो बाटो हिँड पनि भन्दिनँ, यो बाटो त्याग पनि भन्दिनँ, म के पनि भन्दिनँ कि मान्छे हो। अब दिदी राम्रो बाटो हिँड्ने दिदीले भविष्यमा सुख पाउँछ, नराम्रो बाटो हिँड्ने दिदी आफूले दुःख पाउँछ होइन। त्यही भएर म दिदीलाई यो गर पनि भन्दिनँ, त्यो गर पनि भन्दिनँ, त्यही हो। उसलाई जे मन लाग्छ त्यही गर्छ। अब उसँग कति आफ्नो प्राइभेसीमा कुरा गरेँ, कति सम्झाएँ, कति बुझाएँ, कति कुराहरू एकदम चाहिने भन्दा बढी भएपछि यो पब्लिकमा पनि ल्याएँ होइन। अबको पाटो भनेको दिदीको आफ्नो मन विचार, जे मन लाग्छ उसको इच्छाले चल्छ। म केही भन्दिनँ, यो पनि गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ, त्यही हो। र म हाम्रो कारणले उसको आँखामा आँसु नआओस्, हाम्रो सिद्धान्त थिएन उसलाई रुवाउने, उसलाई राम्रो वे डोर्याउने हाम्रो सिद्धान्त थियो। अब भुलचुक कहाँ कसरी अब हामीले उसलाई रुवाउन पुग्यौँ, उसको मन दुखाउन पुग्यौँ, त्यसको लागि पनि अब हामी एउटा यस्तो साथी हो कि बटा महारानी सिसले भनेको कुरा पनि कहीँ नराम्रो थिएन। अब रिसको बेलामा आवेशको बेलामा कसैले पनि पाती पर्दैन, केही शब्द भन्नु होला, तर त्यो कुरामा दिदी पनि छैन, दिदीले पनि मन दुखाएको छैन, मैले गल्ती गरेँ भनेको छ होइन। मान्छेबाट गल्ती हुन्छ, सो यो कुरा यत्तिकै क्लियर आउट सकियो। अबको पाटो दिदी आफ्नो तरिकाले चलोस्, हामी आफ्नै तरिकाले चल्छौँ। हामीलाई चित्त हाम्रो देखाएको बाटै फलो गर्नुपर्छ भन्ने पनि छैन, त्यही हो। तर हाम्रो यो मनसाय थिएन कि दिदीलाई दुखी बनाउने र दिदीलाई रुवाउने, तर दिदी रुँदाखेरि दुःख लाग्यो क्या हामीलाई चाहिँ, हाम्रो कारणले रुए जस्तो लाग्यो क्या। गल्ती उसले गर्यो तर गल्ती फिल हामीलाई भयो कि हामीले गर्दा दिदी रुयो भनेर। मलाई त त्यो लाग्यो, किनकि हिजो हामीले माया गरेको अनि हामीले साथ सपोर्ट गरेको मान्छे हो नि त, उसलाई रुवाएर हामी कहिले पनि खुसी हुन सक्दैनौँ क्या। हामी पनि उसँगसँगै कति रोएका छौँ, अब हाम्रो आँसु कसैले देख्दैनन्, त्यही हो। बुझ्ने साथी भनेको यस्तो हुनुपर्छ अरे, हो नि। ऊ हामीलाई अघि लाइभमा रोइदिएर साह्रै मन दुख्यो, कस्तो नमजा लाग्यो क्या मलाई चाहिँ, कसम भनेको। बडा महारानी सिसले भनेको कुरा पनि नराम्रो होइन। हामीले यो पर्सनलमा सर्ट आउट गर्न पनि खोज्यौँ, कतिपय कुराहरू भनेको जस्तो हुँदैन, त्यसपछि उसबाट टाढा हुन खोज्यौँ, त्यसपछि टाढा हुँदा पनि मैले यो पब्लिकमा सुख पाइनँ, किन टाढा भइस्, भाइरल भइस् अनि छोडिस्, युज गरिस् छोडिस् भन्ने धेरै क्वेसनहरूको एन्सर दिनुपर्दा म बाध्यतावश अब भने होइन, जे कुरा थियो त्यो कुरा मैले भने, मैले भनेको कुरा राइटै थियो। अनि त्यसपछि पनि यो कुराले गर्दा फेरि उसलाई एकदम धेरै गाली बेइज्जत दुनियाँले दुनियाँ थरी भने, फेरि यसरी उसलाई रुवाउने मनसाय पनि थिएन, फेरि ऊ रुँदा हामी खुसी पनि थिएनौँ। सो यही नै हो साथीहरू, आफ्नो विचार। बिमला दी दिनमा उही कुरा होइन, म चाहिँ यो कुरामा अहिले हजुरहरूलाई के क्लियर गर्छु भने मीना दिदी आफ्नो तरिकाले जिउन पाउनु पर्यो। अब हामी चाहिँ यो कुरामा यो कुरा हामीले भनेको बाटो देखाउने हो, जबरजस्ती गर्दाखेरि यो स्थिति सिर्जना भयो। तैँले हिँडेको बाटो ट्रङ छ, हामी तँलाई साथ दिन्नौँ भन्दाखेरि यो अवस्था आयो। अब चाहिँ म चाहिँ टोटली रूपमा के भन्छु भने म अब यो बाटो फलो गर भनेर उसलाई जिद्दी गर्दिनँ। ऊ जहाँ खुसी हुन्छ आफ्नो तरिकाले खुसी होस्, त्यही हो। व्यापार हुने ठाउँ हो रे हो र। ओके ओके विष्णु थापा बानिया, म आउनु पर्ला भाइ, कतिमा दिनुहुन्छ भएको कुरा रे? होइन मायालुहरू, कसैले नराम्रो नभनिदिनु। अब यो कारणले गर्दा हाम्रो एउटा नराम्रो कमेन्टले गर्दा उसको आँखामा आँसु आउँछ भने यो आँसु नआओस् होइन। हामीले उसलाई चित्त दुखाउनै पर्छ, रुवाउनै पर्छ जस्तो पनि मलाई लाग्दैन। त्यही हो। हामीले उसलाई रुवाएर हामी महान पनि हुन्नौँ नि माया, होइन र? मलाई त्यस्तो लाग्छ कि मैले चाहिँ हिजो पनि दिदीको मन दुखाउने मनसाय थिएन, किनकि दिदीले गल्ती गरेको थियो अनि त्यसपछि म चाहिँ त्यसको भागीदार बनेको थिएँ। अनि मलाई चाहिँ सबै साथीहरूले ब्लेम लगाएको थियो कि रमाले युज गरेर छोड्यो भन्दाखेरि चाहिँ मैले त्यही कुरा क्लियर गर्न खोज्दाखेरि अहिले दिदीले धेरै गाली खानु पर्यो। सो मैले चाहिँ जे कुरा हो त्यो मात्र बताएको थिएँ। अब यो कुरा ल्याउँदिन थिएँ भने म दोषी हुन्थेँ। अब जे कुरा हो त्यो कुरा ल्याउँदा दिदी दोषी बनी होइन। अब दिदी आफूले गरेको गल्तीको रियलाइज गरिसकेपछि यही कुरामा बारम्बार नभनिराखौँ कसैले पनि। उसको जिन्दगी उसको तरिकाले चल्न पर्ने उसको अधिकारको कुरा हो। हजुरहरूलाई मनपर्छ सपोर्ट गर्नुहोस्, मन पर्दैन गाली पनि नगर्नुहोस्, यही भन्छु म चाहिँ। मलाई चाहिँ कसैलाई चित्त दुखाउने कसैलाई रुवाउने मेरो मनसाय होइन क्या। मलाई आज दिदी रुएको देख्दा कसम होला मलाई चाहिँ यति धेरै नमजा लाग्यो कि हामीले त राम्रै गरेका थियौँ, अब राम्रो गर्दा गर्दै पनि कता उसको मन दुखाउन पुग्यौँ जस्तो महसुस भयो। मसँग लाग्नु धेरै गलत हो नि रमा, त्यो हाम्रो वेबाट हेर्दा हो, त्यही कुरालाई लिएर आज योसम्म भयो होइन। दिदी बहिनी भनेको यस्तो हुन्छ अरे, राइट। रमाले किन गाली खानु यो खाने? मलाई त पब्लिकले बुझ्दैन नि, पब्लिकले सबै कुरा बुझ्दैन नि माया। सबैको हेर्ने सोचाइ, हेर्ने विचार, मनसाय फरक फरक हुन्छ, फरक फरक हुन्छ। सबैलाई हामीले उनीहरूको क्वेसनको एन्सर दिन सक्दैनौँ। हामी बुझेको छ रमा हो कि अब कस्तो नि यहाँ पुग्यौँ हामी भन्ने कुरा नि म तपाईँहरूलाई स्पष्टीकरण दिइसकेँ मैले होइन। छोडिदिनु। हो त्यही भन्न आचार्यदेव, मैले कसैलाई रुवाउन चाहिनँ, कसैलाई रुवाएर म खुसी पनि हुँदिनँ। उसलाई त्यो पऱ्यो म ठिक्क पऱ्यो म कहिल्यै भन्दिनँ क्या। उस आज दिउँसो उसलाई राईमा रुँदाखेरि म उसको हरेक रुवाईसँगसँगै म आफू कति रुएछु क्या। मेरो मनसाय थिएन त्यो, उसलाई रुवाउने मेरो मनसाय नै होइन। म राम्रो गर्दा गर्दै पनि नराम्रो बन्न पुगेँ, त्यही हो। जेमा खुसी हुन्छ भन्न दिनु सन्जानमा। ओके माया, कुरा गर्न नहोस् रे। ओके, त्यही हो। खोइ कहाँ गएको नि त चम्ची, चम्चीमै दिनभरि फोन गरेर बसेछु गर्दै थियो। ऐसामा चम्ची कहाँ गएको नि, भाइरल हुनु छ त्यसलाई। अनि मेरो बुढालाई धरी म्यासेज गर्न पुगेछ उहाँ। मायालाई बुझ्नु भएन, बुझेको छौँ। कति नै उहाँ तर जानुका भने मेरो बुढालाई धरी म्यासेज गरेपछि म्याडमले फोटो ल्याउँछ भने कति नै म फोटो र भिडियो मैले हालेर दुनियाँलाई बेइज्जत गरेर हिँड्ने आइम जस्तो सोचेँ, के सोचेको नि म हिउँरे। अनि पढे लेखेको छु म त, ए तिमीहरू उमेरमा धेरै ठुला भयो नि, म त पढे लेखेको छु गर्छु त जा।